नमस्कार, क्रिकेट किचनमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा हामी नेपालले सन् 2026 को विश्वकप तयारीको लागि के गर्नु पर्ला, कुन प्रक्रियाबाट नेपालले विश्वकप खेल्न पाउला भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। विश्वकप 2024 मा नेपालले कुनै पनि खेलमा जित दर्ता गर्न सकेन, तर नेपालले खेलेका तीनवटै खेलमा विजयको नजिक भने पुग्यो। तुलनात्मक रूपमा दक्षिण अफ्रिकासँगको खेल जितिसकेको अवस्थामा नेपालले गुमाउन पुग्यो। दक्षिण अफ्रिका र बङ्गलादेशसँग गरेको प्रदर्शनको विश्वव्यापी रूपमा चर्चा पनि भयो। नेपालले पहिलोपटक सन् 2014 मा बङ्गलादेशमा भएको विश्वकपमा भने पहिलो चरणमा दुई खेलमा जित दर्ता गरेको थियो। अफगानिस्तान र हङकङलाई हराएको नेपाल रनरेटका आधारमा बङ्गलादेशसँग पछाडि रह्यो र फाइनल चरणमा पुग्न सकेन। जितका हिसाबले 2014 को विश्वकपभन्दा 2024 को विश्वकप नेपालका लागि निराशाजनक रह्यो। नेपालभन्दा पछि आइसिसीको सदस्य बनेको अफगानिस्तान टेस्ट टिम बनिरहँदा नेपाली क्रिकेट चाहिँ अहिलेसम्म पनि मन जित्ने क्रममा नै रहेको छ, आवश्यक खेलहरूमा चुकिरहेको छ। सन् 2025 को एसिया कपमा झिनो आशा मात्र रहेको नेपालका लागि टी20को अबको लक्ष्य विश्वकप 2026 नै रहेको छ। यो लक्ष्यका लागि नेपालले व्यापक तयारी गर्नुपर्ने देखिन्छ। यो सँगै विश्व क्रिकेट लिग 2 पनि भइरहने भएकोले नेपालले टी20 विश्वकपका लागि छुट्टै टिम तथा कप्तान राखेर तयारी गर्दा फरक नतिजा ल्याउन सक्नेछ। विश्वकप 2024 पछि दुई फर्म्याटमा दुई फरक टिम बनाउने चर्चा पनि चलेको छ। फरक नतिजाका लागि फरक तरिकाले तयारी गर्नुपर्ने देखिन्छ। फरक तरिकाले सोच्न आवश्यक रहेको छ। नेपालले दुई फरक फर्म्याटका लागि दुई फरक टिम निर्माण गरेको खण्डमा दिपेन्द्र सिंह एरी टी20 फर्म्याटमा कप्तान बन्ने सम्भावना अधिक रहनेछ। ओडिआईको कप्तानी नियमित कप्तान रोहित कुमार पौडेलले गर्नेछन्। अब कुरा गरौँ विश्वकप 2026 को नेपालको छनौटको प्रक्रियाको विषयमा। सन् 2026 को विश्वकपका लागि 12 टिमको टुङ्गो लागिसकेको छ। विश्वकप 2024 को सुपर एटमा पुगेका Bharat, South Africa, Australia, England, Afghanistan, West Indies, Bangladesh र अमेरिका स्वत छनौट भएका छन्। वरीयता अनुसार पाकिस्तान, श्रीलङ्का, न्युजिल्यान्ड र आयरल्यान्ड पनि सन् 2026 को विश्वकपका लागि छनौट भइसकेका छन्। अब बाँकी रहेका 8 स्थानहरूमध्ये युरोप, अफ्रिका र एसियाबाट दुई दुई देशहरू छनौट हुनेछन्। एसिया प्यासिफिक र अमेरिकी क्षेत्रबाट एक एक देशले विश्वकप 2026 खेल्न पाउनेछन्। यही प्रक्रियाबाट सन् 2024 को विश्वकपमा एसिया क्षेत्रबाट नेपाल र ओमन खेलेका थिए। सन् 2024 को विश्वकपका लागि आयोजना भएको एसिया कप छनौट नेपालले आयोजना गरेको थियो। नेपालले युएईलाई सेमिफाइनलमा पराजित गरेको थियो भने फाइनलमा ओमनसँग सुपर ओभरमा पराजित भएको थियो। सन् 2026 को विश्वकपका लागि ओमन र नेपाल एसिया छनौटमा छनौट भइसकेका छन्। यी दुवै देशहरूले उपक्षेत्रीय छनौट खेलहरू खेल्नुपर्ने छैन। उपक्षेत्रीय छनौट भइआएका देशहरू ओमन र नेपाल गरी कुल 8 देशहरूले दुई समूहमा रहेर एसिया छनौट खेल्नेछन्। दुवै समूहका शीर्ष दुई टिम सेमिफाइनलमा प्रवेश गर्नेछन् र सेमिफाइनल विजेता टोलीहरू फाइनलमा प्रवेश गर्नेछन्। सन् 2026 को विश्वकप पनि भर्खरै सम्पन्न विश्वकपको ढाँचामा खेलाइनेछ। 20 टिमहरूलाई 4 समूहमा विभाजन गरिनेछ र लिग कम नकआउटको प्रारूपमा खेलाइने आइसिसीले जनाएको छ। विश्वकपमा नेपालले गरिरहेको तयारी र आवश्यकताका बारेमा अब चर्चा गरौँ। नेपालले सन् 2026 को विश्वकपका लागि ओमन, युएई, हङकङ लगायतका एसोसिएटका स्तरीय टिमहरूको चुनौतीलाई पार लगाउनु पर्नेछ। यी तीनवटै टिमले एसिसी इमर्जिङ कपमा तथा युएई र ओमनले एसिया कपमा समेत भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानसँग खेल्दै आफ्नो स्तर वृद्धि गर्ने अवसर प्राप्त गरेका छन्। नेपालले यही स्तरको तयारीका लागि विश्व क्रिकेट लिग 2लाई असर नगर्ने गरी व्यापक रूपमा ठूला देशहरूसँग खेल्दै तयारी गर्नुपर्ने देखिन्छ। यसका लागि क्यानले निरन्तर रूपमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का र जिम्बाब्वे लगायतका देशहरूका सिनियर वा ए टिमसँग श्रृङ्खलाहरूका लागि आवश्यक पहल गर्नुपर्ने देखिन्छ। साथै विश्व क्रिकेट लिग 2 का अन्य देशहरूसँग नेपालले यसअघि नै यो वर्षका लागि श्रृङ्खलाहरूको घोषणा गरिसकेको छ। क्यानले नेपाल प्रिमियर लिग हरेक वर्ष नोभेम्बरमा गर्ने घोषणा पनि गरेको छ। यसले पनि सन् 2026 को विश्वकपको लागि आवश्यक सहयोग गर्ने सम्भावना रहन्छ। तर पनि विश्वकप 2026 का लागि नेपालले युवा टिमलाई समेट्दै स्पष्ट लक्ष्य तथा धारणा तय गरी छुट्टै टी20 टिमको निर्माण गर्नु अबको आवश्यकता रहेको छ। तपाईलाई हामीले यो तयार पारेको सामग्री कस्तो लाग्यो?
अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। यो सामग्री मन परेको खण्डमा लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला।